नमस्कार, श्रीनगर समाचारमा स्वागत छ। म विष्णु घिमिरे। नेपाल कम्युनिष्ट पार्टी एकता सुद्धिढिकरण एवं जनसम्बन्ध विस्तार अभियान अन्तर्गत पूर्वखोला गाउँपालिका स्तरीय अभियान सुरु भएको छ। चैत्र वैशाखभरि चल्ने अभियानमा पार्टी र तीन तहका सरकारले गरेका कामको प्रचार प्रसार र सुझाव सङ्कलन गर्ने, पार्टी सदस्यता नवीकरण गर्ने, घर दैलो र टोल भेला गर्ने जस्ता कार्यक्रमहरू रहेका छन्। पूर्वखोलामा अभियान सुरुवात गर्दै कार्यक्रमका प्रमुख अतिथि नेकपा पाल्पा जिल्लाका अध्यक्ष नारायण आचार्यले राष्ट्रिय अभियान अनुसार जिल्ला र गाउँपालिका स्तरमा चैत 1 गतेदेखि अभियान सञ्चालन भएको बताउनुभयो। उहाँले जनप्रतिनिधिमूलक निकायहरूबीच अन्तर्क्रिया गर्ने, राजनैतिक दल र सङ्घ संस्थाहरूसँग विकास र समृद्धिका विषयमा संवाद गर्ने, स्थानीय स्तरमा देखिएका अन्तर्विरोधहरूलाई हल गर्ने र अभियानको उद्देश्य रहेको बताउनुभयो। अभियानका क्रममा पार्टीले निर्माण गरेका प्रचार सामग्रीहरू वितरण गर्ने, छलफलबाट आएका सुझावहरूको अभिलेख, स्थानीय सरकारले गरेका राम्रा कामको प्रचार, आम भेला जस्ता गतिविधिहरू हुनेछन्। जिल्ला सल्लाहकार परिषदका सदस्यहरू, ज्येष्ठ कम्युनिस्ट मञ्चका सदस्यहरू, प्रदेश विभागका सदस्यहरू, जिल्ला कमिटीका सदस्यहरू र पार्टी गाउँ कमिटी सदस्यहरूको भेलामा संयोजक एवं प्रदेश कमिटी सदस्य राजेन्द्र विक, अभियान सदस्य बुद्धिराज गौतम र गाउँपालिकाका अध्यक्ष नुनबहादुर थापाको सहजीकरण पश्चात गाउँपालिका स्तरमा अभियानलाई सफल बनाउने कार्ययोजना र कार्यविभाजन गरिएको छ। तिनाउ गाउँपालिका स्तरीय अभियान भने चैत 4 गतेबाट सुरु हुनेछ। अन्य जिल्लाका सबै स्थानीय तहहरूमा अभियान सुरु भएर वडा स्तरका भेला र छलफल भइरहेको प्रचार विभाग प्रमुख गुराँस आत्रेयले जानकारी दिनुभयो। प्रेमको प्रतीक रानीमहल, नेपालको ताजमहलका रूपमा पनि रानीमहललाई चिन्ने गरिन्छ। यो दरबार अहिले सफा र चिटिक्क देखिन्छ। केही समय अगाडि पुरातात्विक विभागले तानसेन नगरपालिकालाई रानीमहल हस्तान्तरण गरेपछि दरबार यतिबेला सफा र चिटिक्क देखिन थालेको हो। तानसेन नगरपालिकामा हस्तान्तरण भएपछि तानसेन नगरपालिकाले एक महिनामा एक दिन रानीमहल भन्ने अभियान सञ्चालन गरेको छ, जस अन्तर्गत एक महिनामा एक दिन रानीमहलमा सरसफाई हुने गर्दछ। तानसेन नगरपालिकाका सरसफाईका कर्मचारी महिनामा एक दिन रानीमहल जान्छन्। कोही प्लास्टिक बटुल्छन् त कोही बिरुवामा पानी हाल्छन्। नगरपालिकाका सरसफाई अधिकृत शङ्कर भण्डारीका अनुसार अहिले रानीमहलमा खानेपानीको समेत व्यवस्था गरिएको छ।
तानसेन नगरपालिकालाई नगरपालिकामा सङ्घीय सरकारले रानीमहल हस्तान्तरण गरेपछि हामीले मासिक रूपमा यहाँबाट गएर रानीमहलको वरिफेरी सरसफाइ गर्ने गरेका छौँ। यद्यपि रानीमहल भनेको एउटा प्रेमको प्रतीक हो या आम नेपालीहरूको चासो विषय अथवा भ्रमण जाने ठाउँको रूपमा भएको छ। धेरै मान्छेहरू जाने भएको कारणले गर्दाखेरि महिनामा एकचोटि सफा गर्दा पनि त्यो त्यति राम्रोसँग सभ्य तरिकाले सफा हुन सकेको छैन। यसमा नगरपालिकाको वातावरण तथा सरसफाइको हिसाबले हामीले प्रत्येक महिनाको एकचोटि त्यहाँ गएर सफा गरेको छौँ। सफा गर्दा बिहानदेखि साँझसम्म हामी फुल टाइम त्यहाँ दरबारभित्र बाहिर घाँस झार सबै त्यसलाई कलेक्सन गरेर एक ठाउँ उचित ठाउँमा व्यवस्थापन गर्दै आइरहेका छौँ। यो हाम्रो कन्टिन्यू योजना रहेको छ। अब यसमा यस सँगसँगै हामीले आउने नयाँ वर्षलाई टार्गेट गरेर पनि चैतको अन्तिम साता फेरि हामीले अर्को सरसफाइ कार्यक्रम राखेका छौँ। त्यसमा केही फुलहरू अनि गएर त्यहाँको पानीको व्यवस्थापनका लागि काम गरिसकेका छौँ। खानेपानीको व्यवस्थापन भइसकेको छ, पाइप लिएर गएर हामीले त्यहाँ जोडिसकेका छौँ। सार्वजनिक दुईवटा शौचालय बनाउनलाई त्यही वातावरण तथा सरसफाइ शाखाबाट पहल भएको छ। त्यहाँको रङरोगन गर्न र त्यसपछि त्यहाँ केही उक्किएका ढुङ्गाहरूलाई व्यवस्थित गर्नका लागि नगर कार्यपालिकाले टेन्डर गरेर त्यो कामको प्रक्रिया पनि अगाडि बढाइरहेको छ। यसमा हामीले त्यहाँ नगरपालिकाले अहिले टेन्डर गरेको छ। एउटा भित्री चाहना के छ भने टेन्डरवाला ठेकदारले नै त्यो सफा गर्नुपर्छ भन्नेका छ। यद्यपि अब चाहिँ हामीले आउने महिनाबाट एक दुई महिना लाग्न सक्छ, एकजना 24 घन्टा त्यहाँ सरसफाइ गर्ने मान्छे खटाएर सरसफाइ राख्नुपर्छ भन्ने छ। हामी पनि अपेक्षाकृत सरसफाइ नदेख्दा चिन्तित छौँ, तर पनि हाम्रो अभियान चाहिँ यो निरन्तर जारी छ। यसमा सबै महानुभावहरूले त्यो सार्वजनिक स्थल, सार्वजनिक क्षेत्र वा सबैको सम्पत्ति भएको कारणले गर्दा यसको संरक्षण गर्नका लागि, त्यस्ता पवित्र ठाउँहरूमा फोहोर नफालिदिनका लागि अथवा फोहोर नगरिदिनका लागि वा भए पनि उचित ठाउँमा व्यवस्थापन गरिदिनका लागि म अपिल पनि गर्न चाहन्छु।
तानसेन बजारबाट 16 किलोमिटर उत्तरमा रहेको रानीमहलमा पुग्ने जो कोही पनि नेपालको ताजमहल फोहोरो देख्दा मनै खिन्न गराउँदथे। अहिले चिटिक्क देख्दा मन प्रफुल्ल हुने गरेको छ। तानसेन नगरपालिकामा रहेका 16 जना सरसफाइका कर्मचारीमध्ये 12 जना फोहोर सङ्कलनमा सवारी साधनमा हिँड्ने गर्दछन्। यति बेला तानसेन नगरपालिकाको फोहोर सङ्कलनको कामले तीव्रता पाएको छ। यद्यपि उचित मात्रामा फोहोर व्यवस्थापन भने हुन सकेको छैन। तिनाउ गाउँपालिकाको वडा नम्बर 1 झिंगामारामा स्वास्थ्य इकाईको स्थापना भएको छ। 1 घण्टाभन्दा बढी समय लगाएर स्वास्थ्य संस्था जानुपर्ने बाध्यताको अन्त्य गर्दै तिनाउ सरकारले स्वास्थ्य इकाईको स्थापना गरेको हो। स्वास्थ्य इकाईको एक कार्यक्रमका बीच तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरतीले जनताको स्वास्थ्यमा सरकार संवेदनशील रहेको बताउनुभयो। यो स्वास्थ्य इकाईसँगै तिनाउमा स्वास्थ्य इकाईको सङ्ख्या 12 पुगेको छ, जसमा 4वटा उपस्वास्थ्य चौकीहरू रहेका छन्। स्वास्थ्य इकाईको उद्घाटन कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष दमयन्ती थापा, प्रवक्ता राजेश श्रेष्ठ, वडाध्यक्ष रोमबहादुर लम्तरी, कृष्ण खड्का लगायतले स्वास्थ्य इकाईले जनताको स्वास्थ्यमा राम्रो प्रभाव पार्ने बताउनुभयो। स्वास्थ्य इकाईमा 1 जना अयबको व्यवस्था गरिएको छ भने 35 प्रकारका निशुल्क औषधि र स्वास्थ्य परीक्षणको व्यवस्था गरिएको छ। कार्यक्रमको अध्यक्षता वडा सदस्य अमर बहादुर तरामीले गर्नुभएको थियो। तिनाउका 100 जना अभिभावकलाई तिनाउ गाउँपालिकाले स्वास्थ्य बिमा गरिदिने भएको छ। वडा नम्बर 1 को सरस्वती आधारभूत विद्यालय र वडा नम्बर 6 को लक्ष्मी आधारभूत विद्यालयका 50-50 जना गरी 100 जनालाई स्वास्थ्य बिमा गरिदिने तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरतीले जानकारी दिनुभयो। वडा नम्बर 6 को चिदिस लक्ष्मी आधारभूत विद्यालयको अभिभावक भेलामा बोल्दै गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरतीले 3500का दरले 100 जना अभिभावकको स्वास्थ्य बिमा गरिने घोषणा गर्नुभयो। गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरतीले जनताको स्वास्थ्यमा तिनाउ सरकार गम्भीर रहेको बताउँदै पैसा नभएकै कारण अकालमा ज्यान गुमाउनु पर्ने अवस्था आउन नदिने उल्लेख गर्नुभयो। एकजनाको बिमा गर्दा 5 जनासम्मको परिवारले 1 लाख रुपियाँसम्मको स्वास्थ्य उपचार पाउने बिमा सहजकर्ता दुर्गा राणाले जानकारी गराउनुभयो। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत स्वास्थ्य बिमा, विद्यार्थीलाई दिवा खाजा, विद्यालय पोसाक, नेतृत्व विकास तथा प्रविधि सम्बन्धी तालिम, भुइँ बसाई लगायतका कार्यक्रमहरू पनि सञ्चालन गरिने तिनाउ गाउँपालिकाले जनाएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबहादुर राजकोटीको अध्यक्षतामा भएको कार्यक्रममा तिनाउ गाउँपालिकाका प्रवक्ता राजेश श्रेष्ठ, वडा नम्बर 6 का वडा अध्यक्ष टोमबहादुर पुन, वडा सदस्यहरू सरस्वती नेपाली, बलबहादुर सारू, गोम भण्डारी लगायतले शुभकामना व्यक्त गर्नुभयो। विद्यालयका प्रधानाध्यापक प्रेम राणाको सञ्चालनमा कार्यक्रम चलेको हो। हवस् त, अहिलेलाई श्रीनगर समाचार यति नै। अर्को समाचारमा पुनः भेट हुने नै छौँ। तबसम्मका लागि समाचार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।